पक्कै पनि तपाईँको क्यामेराले आजका अर्को नायक हाम्रो प्रिन्स विश्वकर्माजीलाई खोज्दै हुनुहुन्छ भने म यहाँको व्याकुलता मेटाउँदैछु। उहाँको विषयमा पनि मैले अलिकति केही भन्न चाहन्छु।
हामी सबैले म्युजिक भिडियो हेऱ्यौँ प्रिन्स विश्वकर्माको। अब यो पहिलो प्रयास हो, होइन, सुरुवात हो। पहिलो प्रयास सुरुवात गर्दाखेरि सबैलाई अलिकति चुनौतीपूर्ण अवश्य पनि हुन्छ, तर त्यसको बावजुद पनि अब यो म्युजिक भिडियो हेर्दाखेरि उहाँको जुन एउटा जुनुन छ, एउटा प्यासन छ, कलाकारिताप्रति चाहिँ नि जुन उहाँले एउटा आत्मविश्वास राख्नुभएको छ त्यो झल्केको छ। एकदमै मन लगाएर चाहिँ काम गरेको पनि देखिएको छ, होइन? र त्यही नै हो, कलाकारिता गर्दाखेरि चाहे त्यो म्युजिक भिडियो होस् चाहे कलाकारिता गर्दाखेरि होस्, यदि आत्माबाट गरेको खण्डमा चाहिँ नि हेर्ने व्यक्तिको पनि आत्मामै गएर छुन्छ। त्यो प्रयास उहाँले गर्नुभएको छ र समग्रमा अब दशरथ सुनारजीले पनि आफ्नो प्रस्तुति र भिडियोग्राफी र फ्रेमिङहरूलाई पनि ध्यान दिएर उहाँले गर्नुभएको छ। लोकेसनको चाहिँ नि सुन्दरतालाई पनि क्याप्चर गर्नुभएको छ। त्यस कारण समग्रमा चाहिँ नि मलाई मन पऱ्यो यो पहिलो प्रयास। रवि ओडजीले त अब तपाईँको स्वर त असाध्यै सुमधुर छ र शब्दहरू पनि मा पनि मिठास छ। त्यसैले यो गीत श्रोताहरूलाई मनपर्छ होला, सुन्ने व्यक्तिहरूलाई मनपर्छ होला, हेर्ने व्यक्तिलाई पनि मनपर्छ होला। म शुभकामना गर्न चाहन्छु। अल the best है।
क्वेसन्सहरू केही छ भने प्लिज, केही छ क्वेसन्सहरू भिडियोको विषयमा सोध्नलाई? ओके, मेरो विचारमा कोही हुनुहुन्छ? ओके, सो हाम्रो आज बर्थडे बोय रवि ओटजीको बर्थडे पनि रहेको छ। सो अघि मैले यहाँ बहिनी लिएर आउनु भएको थियो, केक कता राख्नुभयो फेरि? ओके, सो केकलाई चाहिँ अगाडि लिएर आइदिनु म हार्दिक अनुरोध गर्दछु भलिन्टियर साथीहरूलाई, please. And welcome stage. Thank you so much.
सर्वप्रथम सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जति पनि हाम्रो निम्तोलाई स्वीकारेर यहाँसम्म आइदिनु हुने पत्रकार मित्रहरूदेखि लिएर सबैजना साथीभाइहरू सबैले चाहिँ हृदयदेखि नै एकदमै एउटा मेरो पहिलो कार्य होइन एल्बमको हो, तर गीत चाहिँ थुप्रै रेकर्डिङ भइसकेको छ। अघि सरले भने जस्तै हो सेम, धेरैले कुरा गरिराख्दाखेरि चाहिँ खै त रवि तपाईँको गीत भन्नुहुन्थ्यो, ए मेरो गीत त यत्रो छ त युट्युबमा भन्ने टाइपको म सोच्थेँ होइन। तर आफ्नो पनि केही चिजहरू हुन्छ भन्ने चाहिँ धेरैको एउटा आफ्नो सोचाइ बुझाइ होइन, त्यो कुरालाई लिएर चाहिँ एउटा एल्बम बनायौँ हामीले, the lost year, हराएको वर्ष।
हराएको वर्ष किन राखिएको भन्ने कुरा म एकैछिनमा त्यहाँ जानेछु। अहिले अलिकति सबैजनालाई चाहिँ अझै पनि धेरै धेरै धन्यवाद है। आज धेरै कुराहरू थियो, तर अलि यो हाम्रो माहौल अलि मिलेको या नमिलेको जस्तो अलि मलाई आवाज भइरहेको छ। राजेश दाइ पनि भर्खरै आएर फेरि केही कामले गर्दा बाहिर जानुभएको छ, एकैछिनमा आउनुहुन्छ। र हाम्रो होल टिमको म्यानेजमेन्ट जुन हुनुहुन्थ्यो हाम्रो दशरथजी, उहाँ पनि आउँदै हुनुहुन्छ। सो धेरै कुराहरू अलि हजुरहरूले देख्दाखेरि अलि अप्ठ्यारो अप्ठ्यारो भइरहेको देखिरहेको होला। सो त्यसको लागि म एकदमै एकदमै सरी भन्न चाहन्छु है। र अब म धेरै कुरा नगरिकन सर्वप्रथम हाम्रो एल्बममा रहेको जति पनि सङ्गीतकारज्यू हुनुहुन्छ अनि रचनाकार, उहाँहरू सबैको नाम हाम्रो एल्बममा छ the lost year. म उहाँलाई चाहिँ एकदमै सर यो the lost year किन भयो र यसमा चाहिँ 10वटा ट्र्याक राखेको छौँ हामीले, र यसलाई हामीले एल्बम भनेर जस्तै पहिले जमानाको जुन एल्बम रिलिज गरिन्थ्यो त्यो टाइपको छैन अहिले। अहिले वान ट्र्याक, जस्तै अहिले हामीले एउटा ट्र्याक रिलिज गरेका छौँ टुटिसक्यो मुटु, जसको चाहिँ आज मात्र भर्खरै 3:45 सायद बजेको छैन होला, प्रिमियर हुँदैछ, वर्ल्ड प्रिमियर है। त्यो चाहिँ पहिलो the lost इयरको पहिलो ट्र्याक चाहिँ हामीले रिलिज आज गर्छौँ र भिडियोसहित। र अरू बाँकी रहेको बल्ल आएछ लाइन। हामी थियो एल्बममा है, मेरो एल्बम रवि ओट प्रेजेन्ट भनेर आएको छ। यसमा धेरैजनाले साथ दिनुभएको छ, धेरैजना सपोर्टिभ हुनुहुन्छ, धेरैजनाको एउटा दिमाग लागेको छ, धेरैजनाको समय खर्चिएको छ, धेरैजनाको चाहिँ एउटा सोच खर्चिएको छ भनौँ न, सोच पनि होइन। The lost year हामीले हराएको वर्ष राख्नुको कारण भर्खरै कोभिड पनि थियो होइन। कोभिड पनि हाम्रो लागि सबैको लागि एउटा हराए जस्तै भयो, एकदमै कसैले केही कामै गर्न पाएन होइन। सो त्यो पनि, अनि म पनि हराएँ एक वर्ष होइन। त्यो पनि धेरै चिज हराएको छ। तपाईँले यो एल्बममा म्याक्सिमम् 10वटा गीतमा चाहिँ फर्स्ट सङ हाम्रो टुटिसक्यो एउटा ट्रेजेडी लभ सङ हो भने अब अपकमिङ सङ हो उड्दै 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 बादल पारी, कल्याण दाईको कम्पोज, हर्क दाई यहाँ हुनुहुन्छ, उहाँको लिरिक्स हो। त्यसपछि हामी त्यसमा वर्कआउट गर्नेछौँ र प्रत्येक गीतको यसरी चाहिँ हामी उ गर्दैनौँ, तर यो फर्स्ट टाइम है, फर्स्ट एल्बमको पहिलो गीत मात्र आज हामीले लन्च गर्छौँ र त्यसमा चाहिँ सबै गीतहरू कति छ, सङ्गीतकार को को हुनुहुन्छ, लिरिक्स राइटर को को हुनुहुन्छ र गाउने त एउटा म नै भइहालेँ होइन, अरू को को हुनुहुन्छ तपाईँले देख्न सक्नुहुन्छ होइन। सो म एकैचोटि सर त्यो हाम्रो एल्बमसँग जोडिएका व्यक्तिहरूको नाम एउटा म उच्चारण गर्न चाहन्छु। र पहिलो कम्पोज छ हाम्रो हरि लम्साल सरको, जो कि आमा, अनि एकदमै मलाई चाहिँ मेरो जुन ब्याकग्राउन्ड थियो यथार्थ होइन, सो त्यो सम्झेर सरले लेखिदिनु भयो मेरो लागि। आदरणीय व्यक्तित्व, वरिष्ठ लिरिक्स राइटर हुनुहुन्छ हाम्रो दिनेश अधिकारीज्यू। उहाँले चाहिँ रवि ओटज्यूको आमाको सम्झनामा चाहिँ त्यो गीत लेखिदिएको हो र उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र दाइ पनि आइसक्नु भएको छ। दाइ पनि आइसक्नु भएको छ। अनि म सुरुको कम्पोजमा छु, हरि लम्साल सरको कम्पोजिसन र दिनेश अधिकारीज्यूको चाहिँ लिरिक्समा चाहिँ आमा मेरो गीत, त्यो जुन चाहिँ अब छिट्टै बजारमा आउनेछ। र त्यसपछि हाम्रो अर्को गीत छ राजेन्द्र राज शिवाकोटी सरको ल पर्ला जस्तो छ, अलि रोमान्टिक टाइपको होइन, अलि फन्नी टाइपको। त्यसपछि छ अर्जुन पोखरेल सरको र लिरिक्स हाम्रो अम्बिका शर्माको हाँसी हाँसी। त्यसपछि अर्को छ कल्याण सिंह सरको चाहिँ कम्पोज, लिरिक्स चाहिँ हर्क साउद दाईको र उहाँको छ बादल पारी उड्दै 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 बादल पारी भन्ने छ। र अर्को कम्पोज छ दीपक शर्मा दाई, लिरिक्स छ आनन्द अधिकारीजीको चित्तै नबुझिने, एकदमै चित्तै नबुझिने टाइपको होइन। र अब चित्त चाहिँ अब बुझाउन सकिन्छ कि सकिँदैन मेरो गायकीबाट है तपाईँहरूलाई। अर्को कम्पोज छ भीम विसी, लिरिक्स म आफै रहेछु, रवि नै रहेछ है त्यहाँ लिरिक्समा, टुटिसक्यो मुटु जुन चाहिँ आज रिलिज हुँदैछ। र अर्को कम्पोज छ, कम्पोज अनि लिरिक्स दुवै हाम्रो सन्तोष सुनार दाई हुनुहुन्छ, अचम्मैको माया पिरती, उहाँ पनि यहीँ हुनुहुन्छ, ए सरी यहाँ हुनुहुन्छ। अर्को कम्पोज छ हाम्रो एसडी योगी दाईको, उहाँ चाहिँ एकदमै ट्यालेन्टेड, एकदम मान्छु म उहाँलाई। लिरिक्स छ हर्क साउद दाईकै, फेरि दुईवटा लिरिक्स परेको छ, जुन चाहिँ धनगढी कि नैना, जुन चाहिँ देउडा भाकामा रहेको छ, मेरो पश्चिमी भाका सँगसँगै अरू पनि है। अनि अर्को कम्पोज छ हाम्रो बाबुल गिरीजीको, मैले बाबुल गिरीजीलाई यहीँ देखेको थिएँ, हाम्रो यहीँ हुनुहुन्छ एकदमै। अनि डिपी खनाल दाईको शब्दमा चाहिँ बाह्रै महिना बाह्रै तरिकाले माया गर्छु है, माया गर्ने काम कहिले पनि बाह्रै महिना बाह्रै तरिकाले गर्नुपर्छ भन्ने छ। र अर्को कम्पोज छ फेरि भीम विसी दाईको, सिङ्गर चाहिँ हाम्रो उदित नारायण दा हुनुहुन्छ र म पनि छु, जुन चाहिँ देउडा भन्ने छ, जुन चाहिँ देउडा एकदम देउडाको चाहिँ टिपिकललाई चाहिँ हामीले उठाएर त्यसमा वर्कआउट गर्दैछौँ। र यति 10वटा ट्र्याक छ हाम्रो the lost इयरमा। The lost year मैले भनिसकेँ, हराएको वर्ष, अघि नै कोभिडले गर्दा हामी हरायौँ होइन, एक साल हाम्रो पुरै हरायो। सो मेरो पनि धेरै चिज हराएको छ, तपाईँले टुटिसकेको मुटु हेऱ्यो भने थाहा पाउनुहुन्छ रविको चाहिँ यस्तो चिज पनि हराएको रहेछ भनेर होइन। सो धेरै नबोलिकन कार्यक्रम अलिक छोटो है, यति नै भन्न चाहन्छु। र अझै सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले केही गल्ती, केही राम्रो केही नराम्रो पक्ष बोल्यो भने एक्सट्रिमली एकदमै एकदमै सरी है। एकदमै अग्रज हुनुहुन्छ, स्रष्टा हुनुहुन्छ सबै, म चाहिँ एउटा गाउँको भर्खरै आएको केटा हो होइन। सो आफ्नै भाइ, आफ्नो साथी, आफ्नो छोरा, आफ्नो नाति सम्झेर भए पनि माफ गरिदिनु होला। र केही छुट्यायो भने, केही भयो भने पनि एकदमै एकदमै सरी सबैजनालाई। Thank you so much है त, thank you.
र हाम्रो माझ आजका प्रमुख अतिथि महानायक राजेश हमालज्यू आइसक्नु भएको छ। मैले उहाँलाई, हाम्रो बहिनीलाई देश सरको हातबाट चाहिँ खादा लगाएर चाहिँ स्वागत गर्न म हार्दिक अनुरोध गर्दछु। अब गर्छु। र सर सबैजना जो जो हाम्रो आसन छ, I would like to request Mahanayak Rajesh Hamal sir to be on the dais. Now we'll start with our national anthem. I request everyone to stand on the feet.
यहाँ उपस्थित सबैलाई नमस्कार। आज मलाई एकदमै खुसी लागिरहेछ किनकि रवि ओडजीलाई मैले चिनेको त्यति त भएको छैन, तर यो छोटो समयमा उहाँलाई अत्यन्त नजिकबाट आत्मीय हिसाबबाट चाहिँ चिन्ने मौका पाएँ। त्यो हिसाबमा छोटो चिना जानीको समयमा पनि उहाँ असाध्यै नजिकिनु भयो र उहाँको बारेमा र उहाँले आफ्नो क्षेत्रमा राख्ने दृष्टिकोण, आफ्नो उद्देश्यप्रति उहाँको सङ्कल्पलाई असाध्यै नजिकबाट बुझ्ने हेर्ने मौका पाएँ। त्यसैले पनि म रवि ओडजीसँग जोडिएको छु यो एल्बम the lost year मार्फत। र रवि ओडजीसँग जो टिम जुडेको छ, प्रिन्स विश्वकर्माजी जसले यसमा मोडलिङ गर्नुभएको छ, या दशरथ सुनार जसले यसलाई डाइरेक्ट गर्नुभएको छ, उहाँहरूलाई पनि म धेरै नजिकबाट चिन्छु। त्यो नाताले, त्यो साइनोले पनि म उहाँहरूको आजको यो सेलिब्रेसनमा, यो खुसीको पलमा चाहिँ उपस्थित हुने जमर्को गरेको हो। र असाध्यै यङ टिम हुनुहुन्छ। दशरथजीलाई त अझ मैले पहिलादेखि नै चिनेको हो, रवि ओटजीभन्दा पनि पहिलादेखि चिनेको हो। त्यसमा उहाँको अझ विभिन्न कार्यहरू, विभिन्न सामाजिक कार्यहरूबाट चाहिँ म परिचित पनि छु। र यङ टिम हुनुहुन्छ, एनर्जेटिक टिम हुनुहुन्छ र उहाँहरूमा चाहिँ नि आफ्नो आफ्नो क्षेत्रमा, आफ्नो आफ्नो विधामा केही गरौँ, केही हासिल गरौँ भन्ने चाहिँ नि अभिलाषा छ। र अभिलाषा मात्रै होइन, त्यसप्रति चाहिँ नि आफू कसरी समर्पित हुनुपर्छ, कसरी खटिनुपर्छ, कस्तो किसिमको लगनशीलता चाहिन्छ, त्यो सबै चाहिँ नि उहाँहरूमा पर्याप्त छ र त्यो सबैको भरपुर ऊर्जाका साथ चाहिँ उहाँहरू अगाडि बढ्नुभएको छ। रवि ओटजी यहाँहरूलाई थाहा नै छ कि उहाँ नेपाल आइडलको विजेता हुनुहुन्छ र सायद यो नेपाल आइडलको विजेताले पहिलोचोटि एल्बम निकालेको हुनुपर्छ। त्यसले पनि जनाउँछ कि उहाँ आफ्नो साङ्गीतिक क्षेत्रमा, आफ्नो गायन क्षेत्रमा कति समर्पित हुनुहुन्छ र कति दिगो भएर लामो समयसम्म चाहिँ यसमा अगाडि बढ्न चाहनुहुन्छ भन्ने। त्यसैले म एन्टायर टिमलाई हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। यहाँहरूले साध्यै नेक उद्देश्य राख्नुभएको छ र 10वटा भिन्दा भिन्दै गीतहरू मैले यहाँ देखिरहेको छु। त्यसमा धेरै व्यक्तिहरू, धेरै सर्जकहरू जुट्नु भएको छ, धेरै लिरिसिस्टहरू जुट्नु भएको छ। सबभन्दा पहिला त मैले यहाँ एकदमै सिनियर लिरिसिस्ट दिनेश अधिकारीजीको नाम पनि देखिरहेको छु, अत्यन्त नै खुसी लाग्यो। उहाँका केही सिर्जनाहरूमा मैले पनि अभिनय गर्ने मौका पाएको थिएँ। असाध्यै दिग्गज र पोख्त लिरिसिस्ट हुनुहुन्छ उहाँ। अत्यन्त नै खुसी लागेको छ कि उहाँ पनि यसमा चाहिँ जोड्नु भएको छ। म एन्टायर टिमलाई शुभकामना दिन चाहन्छु। Thank you.
Thank you, Rajesh sir, for this wonderful blessings to Rabi Oat. अब भने म सानो